लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीको आयोजनामा डिभिजन वन कार्यालय धादिङको सहयोगमा आज यो नीलकण्ठ 12 स्थित नीलकण्ठ पार्कमा यो बृहत यसरी वृक्षारोपण कार्यक्रम आयोजना गर्नुभयो। म विशेष यो जोनको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र यो लायन्स क्लब अफ काठमाडौं सूर्यमुखीको आयोजनामा हुने यस्तो सामाजिक काममा जोनको सदैव सहयोग साथ रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
हामीले पनि यो वातावरणीय परिवर्तन, पर्यावरण संरक्षणको लागि सामाजिक संस्थाहरूले गर्ने योगदानहरूमा यसरी सहभागी भएर एउटा वातावरण पनि जोगाउने अनि एउटा हाम्रो एक्सर्साइज पनि हो। हामी जिममा गएर दुनियाँ होइन दौडेर अनेक काम गरिरहँदाखेरि एकछिन आएर यहाँ काम गरिरहँदा एउटा आपसमा सौहार्द वातावरण पनि भयो, सँगै काम गर्न पायौँ। भर्खरै हामीले यो रोटरीको चाहिँ प्लान्टेसन मन्थकै रूपमा हामी अगस्तलाई लिन्छौँ। अगस्त 1सम्म 1 लाख बिरुवा रोप्ने भन्ने रोटरीको प्लान अन्तर्गत चाहिँ हामीले अघिल्लो महिनामा चाहिँ 100वटा बिरुवा चाहिँ सलेन्टारको नक्षत्र वाटिकामा वृक्षारोपण गरेको थियौँ। त्यसमा वन कार्यालय प्लस हामीले आफ्नै फलफुलका बिरुवाहरू आफ्नै पहलमा पनि खरिद गरेको। अझै पनि अब यस्तो कार्यक्रमहरू टाइममा अरू क्लबहरूले पनि गर्नको लागि र यो जोडिने अवसरको लागि चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु।
डिभिजन वन कार्यालयका हाम्रा डिभिजन वन प्रमुख श्रद्धेय म्याम, जसलाई हामीले अध्यक्षज्यू र म गएर म्याम हाम्रो यस्तो कार्यक्रम छ, यसरी प्लान गर्दैछौँ, यस्तो पिछडिएको ठाउँ छ, यो ठाउँलाई अलिकति राम्रो गर्न पायो भने कमसेकम यहाँका जनमानसले पनि एउटा चाहिँ शान्तिको सास पनि फेर्न पाउँथे अनि अलिकति यो क्षेत्रको चाहिँ पर्यटकीय दृष्टि र यो क्षेत्रको हरेक हिसाबले धार्मिक हिसाबले पनि यो क्षेत्रको प्रवर्धन हुन्थ्यो, संरक्षण हुन्थ्यो। यो अलिकति खेर गएको जमिनलाई चाहिँ अलिकति उपलब्धिपूर्ण ढङ्गबाट अगाडि बढाउन सकिन्थ्यो कि भनेर म आफू स्वयं हाकिम साहबको कार्यकक्षमा गएर अनुनय विनय गरेँ। उहाँले सुरुमा त त्यति धेरै अब यस्ता मान्छे कति जान्छन् जान्छन्, गर्छन् कि गर्दैनन् भन्ने उहाँलाई एक खालको अन्यल पनि थियो होला। तर हामी भाग्यमानी हौँ। हामीले गएर म लगायत अध्यक्षज्यू राजारामजी हामी दुईजना गएर सरसल्लाह गर्दाखेरि म्यामले यति सहजीकरण गरिदिनु भयो, यति राम्रो वातावरण बनाउनु भयो, यति धेरै बिरुवा सहयोग गर्नुभयो, जनशक्ति वनको प्रयोग गरिदिनु भयो, हामीसँगै सहकार्य गरेर आउनुभयो। यो अत्यन्तै खुसीको कुरा छ। र यसलाई संरक्षण गर्ने पनि उहाँले यति धेरै, यो मलाई लाग्थ्यो योभन्दा अगाडि यति धेरै सहयोग गरेको वनका कुनै पनि हाकिमहरूले गरेको मैले थाहा पाएको थिइनँ। मैले एक शब्दमा हामीले हाम्रो क्लबको तर्फबाट भन्दाखेरि उहाँले अघि मलाई छास सुनाइहाल्नुभयो, 50वटा ट्री गार्ड सहितको यो व्यवस्थापन गर्नुभएको छ। यहाँलाई हृदयदेखि नै नमन छ, तपाईँले पुण्य काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। र तपाईँले सुरुवात गर्नुभएको यो क्षेत्रको चाहिँ वृक्षारोपण जुन अभियान छ यसलाई चाहिँ सार्थकता तुल्याउने र यो यहाँ रहेका हामीले रोपण गरेका बिरुवाहरूलाई चाहिँ संरक्षण गर्ने दायित्व अब यो जनमानसको हो, यो वन उपभोक्ता समितिको हो, यो पार्क समितिको हो र लायन्सको पनि हो भन्ने हामीले बुझेका छौँ।
आज हाम्रो यो नीलकण्ठ पार्क, नीलकण्ठ पारामा यहाँहरूले गर्नुभएको सहयोगलाई एकदम मध्यनजर गर्दै यस्ता सहयोगहरू अब पनि आशा राख्दै, केही हुनेछ भन्ने आशा राख्दै, मलाई खास त्यस्तो बोल्न त्यस्तो आउँदैन, हामी राजनीति गर्ने भाषामा जान्नु परेनौँ, तर हामीले त्यही आशा राख्दै राख्न चाहन्छु।
र डिभिजन वन कार्यालयले यो सहकार्य गरेर यसरी काम गर्नुपर्ने कुरा पनि हो। र अन्य ठाउँहरू पनि अब कति धादिङका यो नीलकण्ठ नगरपालिकाभित्र पेरिफेरीमा कति खाली ठाउँहरू छन्, त्यो ठाउँहरूमा चाहिँ यसरी वृक्षारोपण गर्न जरुरी छ। पहिला पहिला धेरै नै वृक्षारोपण गरिन्थ्यो। अहिले यो पछिल्लो समयमा अघि नै हाकिम साहबले अनौपचारिक रूपमा नै भनिसक्नुभयो, मान्छेहरूमा अलिकति यो जुन श्रमदान गर्ने परम्परा हटेको छ, यो श्रमदान गर्ने चलन नभएको कारणले पनि यो कमी भएको हो। र अहिले अलिकति बिरुवा चाहिँ के छ भने खेतबारीमा हामीले एलपी ग्यास प्रयोग गर्ने सबै मान्छेको घरमा भएको कारणले वन जङ्गल चाहिँ र खेतबारीकै बोट बिरुवाहरू पनि त्यति दाउराको रूपमा काटिएको छैन, त्यसले राम्रो गरेको छ। र अझ धेरै ठाउँमा खाली जमिनहरू छ, त्यो खाली जमिनमा चाहिँ वृक्षारोपण गर्नको लागि लायन्स क्लबलाई पनि म अनुरोध गर्दै र।
बिरुवा रोपेर मात्र हुँदैन, एउटा जोगिन्छ पनि भनेर ट्री गार्ड दिने पनि हामीहरूले 50वटा ट्री गार्ड पनि दिँदैछौँ। 50वटाले ट्री गार्डले पनि केही हुन त हुँदैन, त्यो पनि चरीचरा एटलिस्ट त्यति भए पनि हामीहरूले चाहिँ यो बरपिपल संरक्षणको लागि लिएर आएको ट्री गार्डबाट तपाईँहरूलाई चाहिँ सहयोग गर्ने एउटा त हामीहरूले वचनबद्ध भइसकेका छौँ। तपाईँहरू आज दिउँसो आउनुहोस् होइन, हामी त्यो किसिमको एउटा प्रक्रिया पुरा गरेर पठाउने नै छौँ। त्योभन्दा पनि अब मैले यहाँ देखेको यो एकदमै राम्रो ठाउँ रहेछ। हाम्रो सरले चाहिँ हामी के अरे एउटा चाहिँ यहाँ योगाबाट आएर पहिलोचोटि पिकनिक लिएर आएँ, त्यसपछि चाहिँ प्रचार भयो भन्नुभयो। त्यसै गरी प्रचार हुने हो, यो पनि आज आएको कुरोले प्रचार हुन्छ। तर यहाँ चाहिँ लायन्स क्लबबाट अथवा तपाईँहरू यहीँको स्थानीय नाताले र सामुदायिक वनको पदाधिकारीहरूलाई चाहिँ अलिकति म्यासेज दिनुपर्ने जस्तो देखेको छु। हामी वृक्षारोपण गर्दा गर्दै प्लास्टिक सिसाहरू चाहिँ एकदम यत्रतत्र देखेको छौँ। त्यो भने चाहिँ हामी वातावरण जोगाउने भनेर बिरुवा रोप्दै फेरि जोगिने होइन, धेरै कुराहरू छन्। त्यसको लागि चाहिँ हामीहरूले के गर्ने, सरसफाइ अभियान गर्ने हो कि त्यो पनि त हजुरहरूले गर्नुहुन्छ भने हाम्रै सब डिभिजन वन कार्यालयबाट पनि एउटा प्रचार प्रसारको लागि हामीहरूले त कति यस्ता माध्यमहरू खोजिरहेको हुन्छौँ। मैले चाहिँ आज तपाईँहरूसँग हिजोदेखि नै कतिवटा अवसर पाएँ जस्तो अनुभूति गरिरहेको थिएँ। त्यस्तो कुराहरूमा पनि हामीहरू फेरि पनि एउटा सहकार्य गरेर चाहिँ गर्नुपर्ने देखिया छ र यहाँ एकदमै धेरै प्रचार प्रसारको आवश्यकता छ र जोगाउनु पर्ने आवश्यकता छ।
यसै कार्यक्रम अन्तर्गत हामीले अघिल्लो महिना पनि धादिङ अस्पतालको प्राङ्गणमा बृहत रक्तदान कार्यक्रम गरेर चाहिँ 111 पिन्ट ब्लड कलेक्सन गरिसकेका छौँ। त्यसै गरी त्यसकै निरन्तरता स्वरूप यो पार्क विशेष गरी नीलकण्ठ नगरपालिकाको र धादिङ बेसीको नजिक रहेर यो एउटा राज्यको ठुलो लगानी भएर पनि यसलाई अलिकति संरक्षण गर्नुपर्ने, यसलाई चाहिँ अलिकति फलफुलको लगाएर अलिकति हरितलाई अलिक सुन्दर बनाउनको निमित्त हामीले उद्देश्य राखेर यसलाई अलिक गरौँ भन्ने उद्देश्यका साथ जिल्ला वन कार्यालयसित समन्वय गरी र उहाँहरूको सहकार्यमा आज हामीले वृक्षारोपण कार्यक्रम सम्पन्न गरिसके, अन्तिम अन्तिम चरणमा सम्पन्न गरिसक्न लागेका छौँ। यसप्रति एकबद्धता जनाउनु र सहयोग गराउने सम्पूर्णप्रति विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र साथसाथै जिल्ला डिभिजन वन कार्यालय धादिङले संरक्षण मात्र होइन, वृक्षारोपण मात्र होइन, त्यसलाई संरक्षण गर्नु मुख्य उद्देश्य ठानी उहाँहरूले 50वटा ट्री गार्डको पनि व्यवस्था गरेर यसलाई संरक्षण अलिक व्यवस्थित बनाउनु भन्नुभएको छ। त्यसप्रति विशेष आभार धन्यवाद व्यक्त गर्छु आदरणीय हाकिम साहब लगायत सम्पूर्ण वन कार्यालयको चाहिँ आदरणीय सम्पूर्ण सर म्यामहरूलाई। र आगामी दिनमा पनि यस्ता संरक्षण वा वृक्षारोपणका कार्यक्रमलाई हाम्रो निरन्तर रहने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसित अझ थप सहकार्य र सहकार्य गरेर अगाडि बढ्ने वातावरण बनोस्, त्यसप्रति हामी प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसित सधैँ हातमेलो गर्नेछौँ भन्दै।